नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 11 को परियोजना कार्य अर्थात् प्रोजेक्ट वर्कका बारेमा आज एउटा भिडियो लिएर आएको छु। र आजको भिडियोमा चाहिँ मैले प्रोजेक्ट वर्क चाहिँ कसरी बनाउने भन्ने विषयमा छलफल गर्छु। र आज चाहिँ मैले नेपालीको प्रोजेक्ट वर्क लिएर आएको छु र यो नेपालीको प्रोजेक्ट वर्क चाहिँ हजुरहरूलाई कस्तो लाग्छ र कुनै अरू पनि आवश्यक पर्छन् भने चाहिँ भन्न सक्नुहुन्छ है त। ल, अब प्रोजेक्ट वर्क यसलाई चाहिँ नेपालीमा परियोजना कार्य भन्छ। र सर्वप्रथम चाहिँ हजुरले के गर्नुहोस् भन्दा आजको विषयमै लागौँ र विषय चाहिँ सुरु गर्नुभन्दा पहिले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। ल, अनि यो परियोजना कार्य प्रोजेक्ट वर्क चाहिँ कसरी गर्ने भन्दा अब यहाँ हामीले चाहिँ एउटा जुन हामीले लेख्ने सादा पातामा हो, जुन यो पातामा चाहिँ एउटा चाहिँ हजुरहरूले फर्मेट सिम्पल अगाडि सुरुमा चाहिँ केही डिजाइनहरू गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले एउटा डिजाइनलाई देखाएको छु, सामान्य डिजाइन रहेको छ र यो देखाउनको लागि मात्रै हो। र हजुरहरूले चाहिँ प्रत्येक विषयका छुट्टा छुट्टै बनाउँदा हुन्छ। जस्तै यहाँ चाहिँ मैले एउटै बनाएको छु, यहाँ क्रमशः मैले देखाउँछु तलसम्म, यहाँ पुरा एकै पटक नदेखिए तापनि मैले क्रमशः देखाउँछु। यहाँ चाहिँ मैले विषयहरूको नाम लेखेको छु, तर चाहिँ हजुरहरूले एउटा विषयको एउटा कार्यहरू एउटा डिजाइन गर्न सक्नुहुन्छ है त। ल, अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ कि प्रोजेक्ट वर्कमा चाहिँ एउटा विषयमा के गर्ने भन्दा परियोजना कार्य लेख्ने, त्यसपछि चाहिँ यहाँ के गर्ने भन्दा नाम लेख्न पर्यो, कक्षा लेख्न पर्यो, विषय लेख्न पर्यो। अब मैले चाहिँ सबै विषयहरूलाई यहाँ उल्लेख गरेकाले विषय सूची लेखेको छु। नेपाली, सामाजिक, अङ्ग्रेजी, वित्तशास्त्र, लेखाविधि, अर्थशास्त्र भनेर चाहिँ मैले सम्पूर्ण विषयहरूलाई उल्लेख गरेको छु भने हजुरहरूले चाहिँ के गर्नुहोस् भन्दा जुन विषयको बनाउँदै हुनुहुन्छ त्यसको चाहिँ एउटा यस्तै खाले डिजाइन बनाउनुहोस्। यो त थियो हाम्रो डिजाइनको कुरो। अनि अब प्रोजेक्ट वर्क, अब नेपालीमा चाहिँ परियोजना कार्य कसरी लेख्ने? परियोजना कार्यमा कम्तीमा पनि 5वटा हामीले लेख्नुपर्छ र 5वटामा पनि के के लेख्ने भन्दा पहिलो नम्बर कविता, 5वटा हुन्छन् जहाँ चाहिँ पहिलो कविता, दोस्रो कथा, तेस्रोमा चाहिँ एउटा प्रतिवेदन, अनि एउटा चाहिँ लेटर, शुभकामना लेटर अर्थात् शुभकामना पत्र भन्न सक्छ। अनि अर्को छ यस्तै खाले जस्तै समवेदना होला, अभिनन्दन पत्र होला, एउटा चाहिँ सम्पादकलाई चिठी होला, एउटा चाहिँ त्यो लेटर लेख्नुपर्छ भने एउटा चाहिँ हाम्रो भइहाल्यो। र के के आउँछन्, एउटा प्रतिवेदन हो। र कसरी लेख्ने भन्ने विषयमा जस्तै अब क्रमशः मैले प्रोजेक्ट वर्क देखाउँछु र यहाँ अरू धेरै कुराहरू गरिँदैन, यहाँ चाहिँ प्रोजेक्ट वर्कका बारेमा देखाइएको छ। र अब यहाँ के छ भन्दा एउटा चाहिँ मैले यो पहिलो नम्बरमा परियोजना कार्यको 1 नम्बरमा चाहिँ मैले के प्रस्तुत गरेँ भन्दा नेपालीको चाहिँ मेरो देश नेपाल भन्ने एउटा कविता चाहिँ छ। हजुरहरूले पनि यो कवितालाई हेर्न सक्नुहुन्छ र मैले चाहिँ यहाँ पहिलो अनुच्छेद मात्र वाचन गर्छु। कति राम्रो मेरो देश नेपाल नाम भएको, चार जात 36 वर्ण फुल फुलिरहेको, हिमाल पहाड तराई छ सगरमाथा शिर, कसै सामु झुक्नुहुन्न नेपाली हो वीर भनेर मैले चाहिँ यहाँ एउटा कविता लिएर आएको छु। यो प्रोजेक्ट वर्कको चाहिँ पहिलो कविता के हो भन्दा यो मेरो देश नेपालबाट चाहिँ एउटा कविता छ। यहाँ क्रमशः मैले देखाउँदै जान्छु, हेर्नुहोस्, क्रमशः हेर्दै जानुहोस्। र अरू चाहिँ हाम्रो यो पहिलो चाहिँ कविता हो। यहाँ चाहिँ यसो मैले क्रमशः देखाइ नै राखेको छु। यो चाहिँ हाम्रो के हो भन्दा ल यसलाई चाहिँ रोकेर पनि हेर्न सक्नुहुन्छ है त। स्क्रिनसटमा समस्या आइरहेको छ भने चाहिँ क्रमशः रोकेर हेर्न सक्नुहुन्छ यसरी। ल, यो हाम्रो के हो, परियोजना कार्यको पहिलो नम्बरमा हामीले कविता प्रस्तुत गऱ्यौँ। अनि अब दोस्रो नम्बरमा हामीले एउटा कथा पर्छ। कथा फेरि हाम्रो किताबमाको कथा नभएर आफै एउटा कथा रचना गर्न सक्नुहुन्छ, जहाँ चाहिँ र किताबको पनि परियोजना कार्यमा दिन्छ कथा, यस्तो कथा लेख्नुहोस् भनेर त्यसैको आधारमा लेख्न सकिन्छ। जस्तै यहाँ एउटा मैले कथा प्रस्तुत गर्छु, प्राणी छ कथाको रचनामा चाहिँ क्रमशः यो कथा हो, क्रमशः यसलाई पनि रोकेर हेर्न सक्नुहुन्छ। स्क्रिन रेकर्डका लागि चाहिँ समस्या आइरहेको छ भने चाहिँ प्लेब्याक म्युजिकलाई चाहिँ यसलाई रोकेर हेर्नु होला है त। ल क्रमशः यहाँ मैले क्रमशः देखाइ नै रहेको छु, अरू केही नै फरक छैन है त।
ल, अब यो कथाको नाम भनेको प्राणी हो, जहाँ चाहिँ एउटा केटाकेटीहरू चौतारामा खेलिरहेका छन् भन्ने कुरा। र अन्त्यमा चाहिँ यो क्रमशः मैले क्रमशः देखाइरहेको छु, यहाँ त्यस्तो समस्या छैन होला। र अर्को कुरा के हो भन्दा हामीले कथा सकिसकेपछि चाहिँ सन्देश लेख्नु आवश्यक छ। सन्देशमा चाहिँ हामीले के लेखिन्छ भन्दा अरू जस्तै यसमा यो कथाको सन्देश के हो भन्दा एउटा सन्देश लेख्ने। सन्देशमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा अरूलाई दोष लगाउनुभन्दा पहिला आफ्नो सोच विचार चाहिँ सकारात्मक हुनुपर्छ भनेर अरूलाई दोष दिनुभन्दा पहिला चाहिँ हाम्रो सोच विचार चाहिँ के हुनुपर्छ, सकारात्मक हुनुपर्छ। अरूलाई दोष दिनुभन्दा त्यसबाट आफू जोगिनु नै भलो हो भन्ने सन्देश यस कथाबाट पाइन्छ भनेर हामीले यो कथा प्रस्तुत गऱ्यौँ। यो कथाबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो कथाबाट चाहिँ एउटा सन्देश पनि लेख्यौँ। यो चाहिँ हाम्रो परियोजना कार्य 2 थियो। भने अर्को तेस्रो नम्बरको परियोजना कार्यमा चाहिँ हाम्रो के छ भन्दा तेस्रो नम्बरमा चाहिँ मैले निबन्ध प्रस्तुत गरेको छु र एउटा इम्पोर्टेन्ट छ नेपालीमा निबन्ध। परियोजना कार्यमा एउटा निबन्ध त लेख्नै पर्छ, किनकि हाम्रो त्यहाँ लेखाइ पनि त हेर्नु पर्यो नि त। ल, यहाँ निवेदन भन्ने साथै निबन्ध र निबन्धमा चाहिँ के हुन्छ भन्दा हाम्रो बुकमा पनि दिएको हुन्छ र आफै पनि एउटा निबन्ध चाहिँ लेख्न सक्छु। जस्तै नेपालका प्राकृतिक सम्पदाहरू भनेर चाहिँ एउटा निवेदन छ। यहाँ निवेदन भनेको चाहिँ हाम्रो एसे हो। एसेलाई चाहिँ हामीले 3 अनुच्छेदमा सक्नुपर्छ र कम्तीमा 3 र बढी त जति पनि बनाउन सकियो। ल, यो चाहिँ पहिलो अनुच्छेदमा चाहिँ हल्का छलफल गरिन्छ परिचयको बारेमा, दोस्रोमा विश्लेषण गरेर तेस्रोमा चाहिँ अन्त्य गरिन्छ। ल, मैले चाहिँ पहिलो र तेस्रो चाहिँ वाचन गर्ने भएँ। प्रकृतिद्वारा निःशुल्क रूपमा उपलब्ध भएका साधनहरूलाई प्राकृतिक सम्पदा भनिन्छ, जस अन्तर्गत हावा, पानी, खनिज, वन, जीवजन्तु, बन्दरगाह आदि पर्दछन्। प्रकृतिबाट आफै उत्पत्ति भएका त्यस्ता साधनहरू जसले मानवीय आवश्यकता सजिलै पुरा गर्न सक्छन् ती नै प्राकृतिक सम्पदा हुन् भनेर प्राकृतिक सम्पदाका बारेमा। ल, अनि यो दोस्रो अनुच्छेद हो, रोकेर चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तेस्रो अनुच्छेद हो, क्रमशः आउँदैछ है त, यो तेस्रो अनुच्छेद हो। ल, अनि यो चाहिँ हाम्रो के हो भन्दा चौथो अनुच्छेद। चौथो अनुच्छेदमा मैले टुङ्गाएको छु र यो अनुच्छेदमा चाहिँ हामीले के गरेको छ भन्दा अब अन्त्यत नेपालमा उपलब्ध प्राकृतिक सम्पदाको सदुपयोग गर्न सकियो भने देशको विकास सजिलै गर्न सकिन्छ, जसको लागि राजनीतिक स्थिरता कायम गरी कुनै स्वार्थ बिना भ्रष्टाचार नगरी प्राकृतिक साधनमा लगानी गरियो भने नेपाल विश्वको मानचित्रमा सुन्दर फुलबारी भएको विकसित स्वाभिमानी र आत्मनिर्भर राष्ट्र बन्न सक्छ। यो कार्य गर्न देशमा प्राकृतिक सम्पदा उपलब्ध छन्, जसको लागि सरकारी नीतिमा चाहिँ सकारात्मक परिवर्तन आउनुपर्छ भनेर चाहिँ यसको निष्कर्षमा चाहिँ हल्का सुझावसहित लेख्नु पर्यो। यो कुरा चाहिँ हाम्रो के हो भन्दा यो चाहिँ परियोजना कार्य 3 हो भने अब हाम्रो परियोजना कार्य 4 प्रस्तुत गर्दैछु। र परियोजना कार्य 4 मा चाहिँ मैले के एउटा चाहिँ यहाँ छ कि मैले बधाई एउटा पत्र हो जसमा चाहिँ मैले बधाई पत्रलाई चाहिँ यहाँ उल्लेख गरेको छु। र बधाई पत्र यस्ता पत्रहरू लेख्दा चाहिँ हल्का डिजाइन गर्दा चाहिँ राम्रो हुन्छ। जुन हामीलाई क्वेसनमा भनेको छ कि तपाईँको विद्यालयमा नेपाली विषयको नवनियुक्त शिक्षकलाई विद्यालय समितिले दिने बधाई पत्र तयार गर्नुहोस् भन्छ। विद्यालय समितिले दिने बधाई पत्र चाहिँ कसरी तयार गर्न सकिन्छ भन्दा सामान्य यहाँ बधाई पत्र मैले पढेर सुनाउँछु। हार्दिक के भन्छ भन्दा बधाई पत्रमा सुरुमा के हो हामीले बधाई पत्र लेख्नु पर्यो। त्यसपछि यहाँ छ हार्दिक बधाई, नेपाली भाषा साहित्यका क्षेत्रमा योगदान दिनुहुने विशिष्ट प्रतिभाका धनी तथा नेपाली साहित्य विषयमा नेपाली विषयमा विद्यावारिधिसम्मको यात्रा पुरा गर्नुभएका निडर समालोचना क्षेत्रका शिखर प्रतिभा र निर्भीक व्यक्तित्वका रूपमा शैक्षिक इतिहासमै नयाँ विरासत निर्माण गर्दै आउनुभएका तपाईँ श्री रमेश चन्द्र भट्टराई सरलाई यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको नेपाली विषयमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको चाहिँ पूर्ण सफलताको चाहिँ शुभकामना गर्दछौँ भनेर कसले दिएको शुभकामना लेख्नुपर्छ। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय छत्र परिवार छत्र राष्ट्रिय अनि छत्रदेव छ ठुलापोखरा भनेर यो चाहिँ हल्का माथि बधाई पत्र र कसले लेखेको लेखे हुन्छ, अरू केही गर्न पर्दैन। यो चाहिँ हाम्रो परियोजना कार्य 4 रहेको छ। भने अर्को हाम्रो पाँचवटामा मैले पाँचवटै लिएर आएको छु, जहाँ चाहिँ अर्को भनेको हाम्रो प्रतिवेदन हो। प्रतिवेदन चाहिँ हाम्रो हाजिर जवाफ प्रतियोगिताको बारेमा छ र प्रतिवेदन कसरी लेख्ने भन्ने विषयमा चाहिँ मैले एउटा एकदमै महत्त्वपूर्ण र सजिलो भिडियो बनाइसकेको छु, जुन प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, अर्थात् यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु है त। ल, यो चाहिँ हाजिर जवाफ प्रतियोगिताको प्रतिवेदन हो। प्रतिवेदन कसरी लेख्ने भन्ने विषयमा चाहिँ मैले भिडियो बनाइसकेको छु र यो प्रतिवेदन चाहिँ क्रमशः स्किप गरेर हेर्न सक्नुहुन्छ। ल, यो प्रतिवेदन हो। अलि बुझिएको छैन भने चाहिँ भिडियोलाई रोकेर अर्थात् स्पिडलाई चाहिँ कम गरेर पनि हेर्नुहोला। र यति गरिसकेपछि चाहिँ हाम्रो के हुन्छ भन्दा परियोजना कार्य चाहिँ हाम्रो पाँचवटै परियोजना कार्य रेडी भयो र यी कार्यलाई चाहिँ हामीले फाइलमा सेभ गरेर चाहिँ हामीले आफ्नो विद्यालयमा अथवा आफूलाई चाहिएको स्थानमा चाहिँ बुझाउने गरिन्छ र हजुरहरूले पनि यही तरिकाबाट बुझाउनु होला है त। ल, यसमा चाहिँ कुनै भिडियोमा चाहिँ कुनै कन्फिडेन्टहरू केही समस्या आइरहेको छ र कुनै पनि विषयहरूको चाहिँ भिडियो आवश्यक छ भने चाहिँ कमेन्ट गर्नुहोला। त्यसको भिडियोसहित मैले अर्को नयाँ भिडियो लिएर आउनेछु। अहिलेलाई भने यो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।